साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई म नायब सुब्बा, खरिदार र विभिन्न किसिमका संस्थानहरूको प्रथम पत्रसँग सम्बन्धित जीके मोडल चाहिँ लिएर यस जीबी डिजिटल एचडी युट्युब च्यानलको तर्फबाट म उपस्थित भइसकेको छु। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र विभिन्न किसिमका लेटेस्ट जानकारीहरूको लागि हाम्रो युट्युब च्यानललाई सधैँ सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। लागौँ अब आजको विषयवस्तुतर्फ। सामान्य ज्ञान रहेको छ नायब सुब्बा प्रथम पत्र भनेको छ। विशेष गरेर चाहिँ नायब सुब्बालाई फोकस गरेर यो भिडियो बनाइएको छ। र एक नम्बरमा रहेको छ एसियाको वेस्ट इम्प्लोयर ब्रान्ड अवार्ड 2017बाट सम्मानित हुने कम्पनी कुन हो? यसको सही उत्तर रहेको छ चौधरी ग्रुप। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले सबैभन्दा सफा सहर भनी कुन सहरलाई घोषणा गरेको छ? यसको सही एन्सर रहेको छ धनकुटा। बहुप्रतीक्षित पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यको शुभारम्भ कहिले गरिएको थियो अथवा गरियो? विक्रम सम्वत 2074 साउन 18 गते। अब अर्को क्वेसन रहेको छ त्रिमूर्ति निकेतनले 2047 सालमा प्रदान गरिने देवकोटा काव्य पुरस्कारबाट कसलाई सम्मानित गर्ने निर्णय गरियो? यसलाई फेरि पुनः सुन्नुहोला। त्रिमूर्ति निकेतनले 2074 सालमा प्रदान गरिने देवकोटा काव्य पुरस्कारबाट कसलाई सम्मानित गर्ने निर्णय गरियो? सही उत्तर रहेको छ तुलसी दिवस। T×T×2 नामक अभियान केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ बाघको संरक्षण। संयुक्त राष्ट्र सङ्घको महासभाले कुन दिनलाई अन्तर्राष्ट्रिय मित्रता दिवसको रूपमा मनाउने घोषणा गरेको छ? यसको सही उत्तर रहेको छ जुलाई 30। महिला युरो च्याम्पियन 2017 को उपाधि जित्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ नेदरल्यान्ड। उपाधि जित्ने राष्ट्र भनेको नेदरल्यान्ड रहेको छ भने उपविजेता चाहिँ डेनमार्क रहेको छ। अर्को क्वेसन रहेको छ हाल नेपालसँग हवाई सम्झौता भएका राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? जम्मा चाहिँ नेपालसँग हवाई सम्झौता भएका राष्ट्रहरूको सङ्ख्या 38 रहेको छ भने अन्तिम हवाई सम्झौता भएको राष्ट्र न्युजिल्यान्ड हो। कास्कीका 9वटा ताल रामसर सूचीमा कहिले सूचीकृत भएका छन्? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 साल माघ 19 गते। जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्दछ? यसको सही उत्तर रहेको छ एसिड एजिप्टाइन्स। हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति मध्ये उन्नत समूहमा पर्ने जनजाति कुन हो? यसको सही उत्तर रहेको छ थकाली। नेपालमा पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। नेपालको काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको थियो? यसको सही उत्तर रहेको छ मल्लकालमा। अर्को नम्बरमा रहेको छ कुन कुन जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो? पहिलो जनगणना र तेस्रो जनगणनामा। पहिलो जनगणना चाहिँ 1968मा भएको थियो भने दोस्रो जनगणना 1978 र 1988मा चाहिँ नेपालको जनसङ्ख्या वृद्धि दर चाहिँ ऋणात्मक भएको थियो। हाल विश्व व्यापार सङ्गठनका सदस्य राष्ट्रहरू कति रहेका छन्? यसको सही उत्तर रहेको छ 164वटा रहेका छन् भने सयौँ सदस्यको रूपमा नेपाल रहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घले नेपाललाई गम्भीर सुरक्षा चासोको सूचीबाट कहिले हटाएको छ? सन् 2017 जुलाई 20। अर्को नम्बरमा रहेको छ घण्टाकर्ण चतुर्दशी कुन समुदायमा प्रचलित पर्व हो? यसको सही उत्तर रहेको छ नेवार। मिसेस नेपाल आइकन 2017 को उपाधि जित्ने युवती को हुन्? यसको सही उत्तर रहेको छ Barsha Karki. World best consumer digital award 2017बाट सम्मानित नेपाली वित्तीय संस्था कुन हो? यसको सही उत्तर रहेको छ स्ट्यान्डर्ड चार्टर्स ब्याङ्क नेपाल। अर्को नम्बर रहेको छ अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणपत्र पाउने नेपालको पहिलो सहकारी निकाय कुन हो? यसको सही उत्तर रहेको छ राहदानी विभाग। र अर्को नम्बरमा रहेको छ नेपालमा कुन ठाउँमा गिद्ध प्रजनन केन्द्र रहेको छ?
चितवनको कसारा भन्ने ठाउँमा चाहिँ नेपालको गिद्ध प्रजनन केन्द्र रहेको छ। यो चाहिँ हिजोअस्तिको खरदारमा पनि सोधेको प्रश्न रहेको छ यो। नेपाल र चीनबीच नियमन सूचना आदान प्रदान सम्बन्धी सम्झौता कहिले भएको थियो? यसको सही उत्तर रहेको छ सन् 2016 मार्च 21 तारिक। एटिएम अर्थात् अटोमेटेड टेलर मेसिनको आविष्कारक को हुन्? यसको सही उत्तर रहेको छ जोन एडियन सेफर्ड ब्यारोन। अर्को नम्बरमा रहेको छ स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरिएको छ? विक्रमसम्म 2073 साल वैशाख 20 गते। दुग्ध विकास संस्थान डिडिसी को स्थापना कहिले भएको? यसको सही उत्तर रहेको छ 2026 साल साउन 1 गते। अर्को नम्बरमा रहेको छ पाँच थर पूर्ण खोपयुक्त जिल्ला, पाँच थरलाई चाहिँ पूर्ण खोपयुक्त जिल्ला कहिले घोषणा भएको छ? पाँच थर चाहिँ कहिले पूर्ण खोपयुक्त राष्ट्र जिल्लाबाट कहिले घोषणा भएको छ भने यसको सही उत्तर रहेको छ विक्रमसम्म 2074 असार 27 गते। नेपालको बहु बुद्ध चित्त पाइने जिल्ला भनी कुन जिल्लालाई चिनिन्छ? यसको सही उत्तर रहेको छ काभ्रे। नेपालको कुन ठाउँमा सहकारी सङ्ग्रहालय स्थापना गरिने भएको छ? चितवनमा। औलो पर्व कुन जिल्लामा भएको थियो? पर्सामा। प्रत्येक वर्ष जुन 5 मा कुन दिवस मनाइन्छ? विश्व वातावरण दिवस। अर्को नम्बर रहेको छ नेपाली सेनाले हालसम्म निर्माण सम्पन्न गरेको सडकको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 1048 किलोमिटर। दिगो विकासका लक्ष्यहरू दिगो विकास लक्ष्यका कतिवटा लक्ष्यहरू रहेका छन् भन्दा 17वटा रहेका छन्। काठमाडौँदेखि धुन्चे राजमार्गको नाम के हो? यसको सही उत्तर रहेको छ पासाङ लामु राजमार्ग। सार्क सांस्कृतिक केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ श्रीलङ्का। पाँच नदीको भूमि भनेर भारतको कुन स्थानलाई बुझाउँछ? यसको सही उत्तर रहेको छ पन्जाब। साइनाई पहाड कुन महादेशमा पर्छ? एसियामा, इजिप्टमा पर्दछ। र अर्को क्वेसन रहेको छ गङ्गा जमुना झरना कुन जिल्लामा रहेको छ? यसको सही उत्तर रहेको छ धादिङ। औद्योगिक क्रान्तिका क्रममा कपडा बुन्ने मेसिन फ्लाइट सटल कसले बनाएका थिए? जोन केभले बनाएका थिए। नेपालमा मुसलमानको प्रवेश कुन मल्ल राजाको पालामा भएको थियो? यसको सही उत्तर रहेको छ रत्न मल्ल। अर्को नम्बर रहेको छ पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन्? यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल। अर्को नम्बर रहेको छ लास्टमा रहेको छ विश्व पर्यटन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ सेप्टेम्बर 27। आजको यस भिडियोमा नायब सुब्बा प्रथम पत्रलाई फोकस गरेर बनाएको जीके मोडलहरू यति नै रहेको छ र अर्को भिडियो अब केही समयपछि अपलोड हुनेछ। कृपया यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो जीबी डिजिटल एडी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकनलाई थिच्नुहोला। धन्यवाद।